काटकुट होइन, एकै ठाउँ पार्ने हालिहाल्ने हो। यो चाहिँ रोशी खोलाले यसपटक देखाएको ताण्डव हो। पुरै सडकलाई चाहिँ खोलामै ल्याएर मिल्काएको छ। यही सडकको सामान्य जामका बीच हामी अघि बढिराखेका छौँ। वास्तवमा यसपटकको भीषण वर्षाले जति क्षति पूर्वतर्फ पुर्यायो त्यो क्षति अन्तर्गत यो विपि राजमार्गको यो खण्ड जुन चाहिँ रोशी खण्ड काभ्रेमा पर्छ, यो खण्ड चाहिँ सबैभन्दा धेरै रोशी खण्ड चाहिँ सम्पूर्ण हिसाबले प्रभावित भएको देखिन्छ।
राम्रो थियो।
यसरी पुरै सडक चाहिँ खोलामै आइपुगेको छ। यही रोशी खोलाभित्रै हामी बाट अगाडि बढिराखेका छौँ। यो छ अवस्था। यसपटक रोशी खोलाले चाहिँ ताण्डवै मचाएको छ।
हिँड्ने हिँड्ने दाइले हिँडाइदियो।
सारङ्गी हजुर हजुर नयाँ निकै निकै काम गरिसकेको देखिन्छ। तर अब त्यत्रो पहिलाको कङ्क्रिट गर्दा त भएन, यो त रोशीले चितायो भने एकै झमणो काम। यसो अहिले तत्काल मात्रै हो हो नि।
पहिला त्यत्रो डुबो त लग्यो, यो कति भित्र पानी पसेपछि त कहाँ राम्रो हुन्छ।
ठिक छ।
खोला छुट्टी होइन त।
हो।
तिमी त भएपछि चाहिँ त्यो
खै अलि बस्छ के गर्छ। अहिले मासतिर फेरि आगो आयो।
गर्नु पर्यो।
हिँड्ने हिँड्ने दाइले हिँडाइदियो।
त्यो जग्गामा नगर्नु होला नि।
रोशीले चाहिँ गरेको एउटा विद्रूप दृश्य हो यो रोशी खोलाले गरेको खोला।
होइन छोड त नि कहाँको अनि।
अब खोलाले आफ्नो हक स्थापित गरेको हो कि मान्छेको हक मिचेको हो, यो अब प्रकृतिसँगको लडाइँमा प्रकृतिले जहिले पनि मानिसलाई जित्ने नै गरेको छ। यसैको एउटा सानो उदाहरण यो रोशी खोलाभित्र पनि देख्न सकिन्छ। यसपटकको भीषण वर्षाका कारण रोशी खोलाको यस क्षेत्र पूर्ण रूपमा प्रभावित भएको छ। माथि देखिएका घरहरू पनि एकदमै जोखिममा देखिन्छ। यो काभ्रेको रोशी गाउँपालिका हो यो। यहाँको दृश्य यसले एउटा चाहिँ यस्तो अवस्था बनाएको छ पनि देख्न सक्छ।